होइन, काम गर्दाखेरि सबै कुरा गर्दा रमाइलो हुन्छ, मजा नै लिनु पर्यो होइन। काम भनेकै मजाले गर्न सकियो भने सायद सक्सेस होइन्छ जस्तो लाग्छ मलाई। मैले सुनेको राजेश दाई र देखेको राजेश दाई सेम पाएँ।
फ्यामिली, एकदमै फ्यामिली म्यान हुनुहुन्छ क्या उहाँ, होइन? के छ कस्तो छ भनेर सोध्नुहुन्छ भेटेपछि। मसँगै काम गर्दा चाहिँ मलाई चाहिँ कस्तो महसुस भयो भन्दा कति ठाउँमा चाहिँ मैले दाइ यो मेरो यस्तो लाइन छ, एउटा त्यो रिहर्सल गरौँ न, मैले यो भन्नु। सबै कलाकारले त्यत्तिकै मेहनत गरेको हुन्छ, सबै कलाकारलाई त्यसरी नै welcome गर्नुपर्छ। राजेश दाई 8 वर्षपछि आउँदै हुनुहुन्छ, हामी एज अ दर्शक उहाँलाई हेरिरहेको थियौँ। कमेडी पनि चलेकै छ होइन, फ्यामिली ड्रामा पनि चलेकै छ।
चलेको छ। प्रतिस्पर्धी चाहिँ म आफैको हो हुँदाखेरि राम्रो हुन्छ नि, हो नि।
राम्रो सोचे राम्रो हुन्छ अरे कि, त्यो भनेको ब्रह्माण्डमा गुन्जिन्छ अरे, ल फिल्म हाम्रो हिट हुन्छ है भनेको भनेको गर्ने अरे क्या, hit hit यो ब्रह्माण्डमा गुन्जिन्छ अरे, फेरि ब्याक हुन्छ अरे कि।
Hit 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 hit
त्यो कारणले गर्दा
राज्य जस्तो अब फिल्ममा एक्सन पनि छ तपाईँको होइन, लभ स्टोरी पनि छ समीक्षाजीसँग। मजा चाहिँ कुन आयो, एक्सन गर्न आयो कि लभ स्टोरीमा आयो तपाईँ? अहिले फेरि एक्सनको लहर पनि छ,
होइन, काम गर्दाखेरि सबै कुरा गर्दा रमाइलो हुन्छ, मजा नै लिनु पर्यो होइन। काम भनेकै मजाले गर्न सकियो भने सायद सक्सेस होइन्छ जस्तो लाग्छ मलाई। र बाँकी रह्यो अब लभ गर्दा र एक्सन गर्दा भनेको मलाई अलिकति चाहिँ
लभ सिक्वेन्समा मजा आयो होला।
एक्सन मनपर्ने भएको कारणले गर्दाखेरि मलाई एक्सन गर्दा अलि बढी मजा आयो जस्तो लाग्यो मलाई चाहिँ। अब बाँकी
रोमान्टिकमा चाहिँ के गाह्रो हुँदो रहेछ त्यस्तो?
गाह्रो त होइन, रोमान्टिकमा गाह्रो चाहिँ होइन, तर अलिकति मजाको हिसाबले चाहिँ एक्सन अलिक मलाई बढी मनपर्ने भएको कारणले गर्दाखेरि एक्सन मलाई अलिक मजा भयो भन्न खोजे मात्रै हो।
जस्तो अहिले एक्सनको एउटा लहरै छ होइन, त्यही भएर म अब आफूलाई मनपर्ने भएर यही बेला आइहालौँ फेरि ब्याक गइहालौँ भनेर आउनुभएको कि के हो?
हजुर हजुर। होइन नि, आइहालौँ र गइहालौँ भन्ने कुरा होइन।
त्यस्तो सजिलो छ र आइहाल्नु
अब त्यही त
आइहालौँ गरिहालौँ यही बेला भनेर।
गइहाल्नु
होइन, अब अघि दिदीले भन्नुभयो जस्तो समयको कुरा हो, सबै कुराहरू चाहिँ समयको कुरा हुन्छ क्या। अब अहिले समय आएको हुनसक्छ हाम्रो यो कामको लागि होइन। बाँकी रह्यो सिनेमाको रिलिजपछि थाहा हुन्छ त्यसको सफलता असफलता कति हुन्छ भन्ने कुरा। र बाँकी र आइहाल्यो गइहाल्यो भन्दाखेरि पनि यो टाइमले म्यानेज गरेको कुराहरू हुन् कि सबै कुराहरू जुर्नुपर्छ भन्छ नि सबै केही काम गर्नको लागि पनि, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब राजेश हमालसँग तपाईँले काम गर्नुभयो होइन, कस्तो भयो दाईलाई, कस्तो पाउनुभयो राजेश दाईलाई? पहिला तपाईँले फिल्म हेर्नुहुन्थ्यो उहाँको, सँगै काम गर्दा कस्तो पाउनुभयो?
हजुर। होइन, मैले सुनेको राजेश दाई र देखेको राजेश दाई सेम पाएँ होइन। मैले सुन्दा पनि राजेश दाईको चाहिँ अब एकदम अनुशासित, आफ्नो काममा एकदम फोकस हुने होइन भन्ने कुराहरू। अब महानायक त त्यसै बन्नु भएन नि त, सबैको दर्शकहरूको मनमा बस्न सफल भएर त त्यो ठाउँमा पुग्नुभयो उहाँ होइन। अब मैले प्रत्यक्ष रूपमा भेटेर काम गर्दाखेरि पनि मलाई त्यही फिल भयो। उहाँले राम्रोसँग अब केही कुराहरू मिस्टेक भयो भने भन्नु पनि हुन्थ्यो, नत्र राजेश दाई आफ्नो काम गरेर सायद फर्किनुहुन्थ्यो होला। अब हाम्रो टिममा चाहिँ त्यस्तो भएन होइन दिदी, उहाँले केही न केही कुराहरू यसो स्क्रिनमा गएर हेर्नेसम्मको कामहरू पनि गर्नुभयो, त्यसले चाहिँ हामीलाई अझ इनर्जी दिन्थ्यो क्या राजेश दाईको कामले गर्दाखेरि।
भएन।
र त्यस्तो धेरै फरक चाहिँ पाइनँ मैले, सपोर्टिभ नै हुनुहुन्छ दाई।
राजेश दाईको होइन सबभन्दा बेस्ट चाहिँ के लाग्यो तपाईँलाई? त्यत्रो समय तपाईँहरूले सँगै काम गर्नु दुवैजनालाई बेस्ट पार्ट चाहिँ के लाग्यो राजेश दाईको?
अन स्क्रिन अफ स्क्रिन हो त, सेटमा काम गर्दा
बाहिर पर्दा होइन, पर्दा बाहिर।
अब यस्तो हुन्छ, अब राजेश दाईको पनि दुईवटा पक्ष हामीले एभ्री डे सुटिङमा देख्न पाउँथ्यौँ। एउटा चाहिँ क्यामेरा रोल भएको एक्सन बेलाको हाम्रो सँगै काम गर्दाको एउटा भयो, अर्को चाहिँ क्यामेरा रोल हुनुभन्दा अगाडिको कुरा भयो होइन। सो दुइटैको कुरा गर्दाखेरि एकदमै my dear हुनुहुन्छ र उहाँले फ्यामिली, एकदमै फ्यामिली म्यान हुनुहुन्छ क्या उहाँ, होइन? के छ कस्तो छ भनेर सोध्नुहुन्छ, भेटेपछि ग्रिटिङ गर्नुहुन्छ, दाइ नमस्कार भनेपछि के छ कस्तो छ। उहाँलाई पहिला मसँग काम गरेको कुराहरू सबै याद छ होइन, सबै भन्नुहुन्छ। बच्चाहरूको कुरा इन्स्टाग्राम हेर्छु, तपाईँको टिकटक हेर्छु भन्नुहुन्छ। त्यो एउटा राम्रो as a family man, as a guardian उहाँले त्यो रेस्पोन्स गर्नुहुन्छ। अरू सेटमा क्यामेरा एक्सन भइसकेपछिको काममा चाहिँ उहाँ आफ्नो काममा एकदमै धेरै क्लियर हुनुहुन्छ, आफ्नो डायलग डेलिभरी त्यसमा त अब त्यो नो डाउट, त्यसमा मैले के भन्नु, म त्यो ठाउँमा पुगेको छैन। तर मसँगै काम गर्दा चाहिँ मलाई चाहिँ कस्तो महसुस भयो भन्दा कति ठाउँमा चाहिँ मैले दाइ यो मेरो यस्तो लाइन छ, एउटा त्यो रिहर्सल गरौँ न, मैले यो भन्दाखेरि दाइले हुन्छ तपाईँलाई जसरी कम्फर्टेबल हुन्छ भन्नुहुन्थ्यो। त्यो एउटा प्रोफेसनल सपोर्ट पनि पाएँ मैले।
राजी के पाउनु तपाईँले बेस्ट पार्ट राज दाइको?
बेस्ट पार्ट दाईको भनेको काममा एकदमै डेडिकेट हुने होइन, त्यसमा एकदम फोकस भएर लाग्ने दाइले। अरू त दाईको सबै कुरा नै बेस्ट छ, यो क्याटेगोरी राखेर छुट्याउनु पर्ने जस्तो लाग्दैन मलाई चाहिँ होइन। हरेक कुराहरू दाईको बेस्ट नै भएर त महानायक बन्नुभयो नि होइन, त्यही होइन दिदी?
दाइको त औरै अलग छ, स्क्रिनमा त्यहाँ आउँदाको एकदम औरै अलग के, दाइ आउने बित्तिकै एकदम त्यो औरै अर्कै हुन्छ क्या होइन, फिल्मी माहौल हुन्छ क्या, त्यस्तो हुन्थ्यो सुटिङमा, त्यस रमाइलो हुन्थ्यो।
ए राजीलाई अहिले एउटा भनौँ न अलिकति एउटा आरोप त होइन, तर पनि केही कमेन्टहरू पनि देख्छौँ, यताउता सामाजिक सञ्जालमा पनि देखिन्छ। राई समालको कमब्याकमा आफ्नो पनि एउटा ब्याक गर्न खोज्नुभयो, राई समालको काँधमा चढेर आफू अगाडि आउनु खोज्नु, यस्तो कुराहरू पनि आउँछ नि, सुन्नुभयो होला तपाईँले?
खै मैले त सुनेको छैन, सुन्नु मैले पनि सुनेको छैन।
होइन, मैले त्यस्तो त सुनेको छैन, अब तपाईँहरूले सुन्नुभएको होला होइन।
मलाई चाहिँ कस्तो लाग्छ है, मैले हजुरकोमा आन्सर गर्छु। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सबै कलाकारले त्यत्तिकै मेहनत गरेको हुन्छ, सबै कलाकारलाई त्यसरी नै welcome गर्नुपर्छ र हरेक पात्रको इम्पोर्टेन्ट रोल हुन्छ क्या फिल्ममा। र राजेश दाई 8 वर्षपछि आउँदै हुनुहुन्छ, हामी एज अ दर्शक उहाँलाई हेरिरहेको थियौँ होइन, र अहिले सँगै काम गर्न पाएका छौँ।
हजुर।
राजेश दाईको काम र हाम्रो काम सबै एकअर्कासँग त्यो फिल्ममा परिपूरक छ कि कुनै पनि पात्र एकअर्का बिना अधुरा छ, त्यसरी लिन्छु म। र अब कसैको सपोर्टमा आउने कसैको सपोर्टमा गर्ने भन्ने कुरा हुने भएको भए त यहाँ के के भइसक्थ्यो होला यो।
के भन्नुहुन्छ तपाईँ?
सो गर्ने सबै आफ्नै बलबुतामा भाइ, कसैले केही गर्दैन।
हो, एकदम।
सेम नै हो यो, त्यस्तो शब्द नै राम्रो होइन खास भन्नु चाहिँ होइन, सबैले आफ्नो काम गर्ने हो दिदीले भने जस्तै। अब त्यसको यो हामीले परीक्षा दिए जस्तो हो होइन, त्यसलाई हामी जेठ 9सम्म कुराउनु यो सब कुराहरूको लागि होइन।
तपाईँलाई होइन अब एक्सन मनपर्छ भन्छ, एक्सनमा पहिलादेखि को चाहिँ मनपर्छ एक्सन हिरोमा चाहिँ?
पहिला सबैजना अब निखिल दाई, विराज दाई होइन, हाम्रो शिव दाई, हामी त राजेश दाई सबैजनाको सिनेमा हेर्दै हुर्केको मान्छे हो नि त। अब मनपर्ने भएर नै यो फिल्डमा आइया हो होइन, उहाँहरू आइडल पर्सन हो सबैजना, अब एकैजना मात्रै भन्दा नि विशेष गरी अब राजेश दाईकै फ्यान हो म पहिलादेखि नै। अब पहिला एक्सन, अब मैले बुझेसम्म चाहिँ पहिला धेरै एक्सन सिनेमै त बन्थ्यो होइन, त्यो हुँदाखेरि हाम्रो सिनियर आर्टिस्टहरू दाईहरू सबैजनाको मनपर्छ मलाई एक्सन।
जस्तो भनौँ न अब अहिले तपाईँले भने जस्तै अब राजेश दाईको पनि कमब्याक होइन, उता विराजजी पनि आउँदै हुनुहुन्छ, निखिलजी अब तयारीमा हुनुहुन्छ, उता विराज दाईकै अब छोरा समीर भट्ट पनि आउँदै हुनुहुन्छ, तपाईँ पनि अब एक्सनमा आउँदै हुनुहुन्छ, फेरि एक्सनको लहर आएको हो, के लाग्छ तपाईँलाई?
होइन, लहर भन्दा नि अब यसरी हेर्दा लहरै भन्ने एक किसिमको होइन। अब हाम्रो सिनेमा चाहिँ नरसिंहको विषयमा कुरा गर्नुपर्दा चाहिँ मैले एक्सन मात्रै भनिनँ मेरो बुझाइमा चाहिँ होइन, एउटा पारिवारिक सिनेमा होइन, एक्सन त अभियसली छ नै होइन, सस्पेन्स थ्रिलर यसरी जाँदाखेरि बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो भएर अब एक्सन नै एक्सन भन्दाखेरि पनि सबै चिजले मिश्रण भएर एउटा फुल प्याकेजको रूपमा नरसिंहलाई बोल्न मिल्छ जस्तो लाग्छ मलाई। अरू बाँकी कुराहरू भनेको चाहिँ लहरलाई भन्दा नि अब त्यो एउटा स्क्रिप्ट त्यसरी बन्दै आएको र त्यो समय त्यसरी नहुनसक्छ। अब हिजोको दिन फेरि फर्किन खोजेको पनि हुनसक्छ होइन, केही समयपछि केही चेन्जेस हुन्छ नि त, त्यो चेन्जेस आउन खोजेको पनि हुनसक्छ। दर्शकहरूको चोइस एक्सनमा पऱ्यो भने त अभियसली एक्सन सिनेमा बनिहाल्छ।
यस्तो पनि छ, अब दर्शकहरूलाई सबै किसिमको टेस्ट चाहियो नि त होइन। रियलिस्टिक मुभी पनि चलेकै छ, राम्रै भएको छ, लभ स्टोरी पनि चलेकै छ, राम्रै भएकै छ, एक्सन पनि चलेको छ, कमेडी पनि चलेकै छ होइन, फ्यामिली ड्रामा पनि चलेकै छ।
चलेको छ।
सो सबै किसिमको टेस्ट चाहिँ दिइराख्नुपर्छ जस्तो लाग्छ फिल्म मेकरहरूले, किनभने दर्शकलाई एउटै कुरा हेर्दा चाहिँ मोनोटोनस हुन्छ। सो सबै कुरा भयो भने राम्रो। अलिअलि चाहिँ कस्तो छ भन्दाखेरि जो जता दौड्यो त्यतै दौडिने पनि अलिअलि छ कि होइन, जस्तै रियलिस्टिक मुभी बनिरह्यो भने त्यस्तै मात्रै बन्ने भइराख्ने होइन, अनि कमेडी भयो भने कमेडी मात्रै बन्ने, त्यस्तो छ।
आइ सेम भइराख्ने।
सबै किसिम हुनुपर्छ जस्तो लाग्यो, किनभने at the end of the day film भनेको चाहिँ मान्छेले आफ्नो लाइफबाट, आफ्नो हेक्टिक सेड्युल, आफ्नो लाइफको टेन्सनहरूबाट एकछिन छुटकारा लिएर आफूलाई दिने समय हो नि त। र अहिले अझ झन् पहिलाको कुरा गर्दाखेरि चाहिँ सोसियल मिडिया थिएन होइन, इन्टरटेनमेन्टको साधन भनेकै फिल्म थियो कि, अब अहिले त धेरै छ नि कुराहरू, त्यो कारणले गर्दा त्यो आफूलाई दिने एउटा समय हो जुन समयमा मान्छेले धेरै कुराहरू इमेजिन पनि गर्न पाउँछ, फिल पनि गर्न पाउँछ, त्यस्तो जस्तो लाग्छ कि मलाई। फिल्म भन्ने कुराले चाहिँ मान्छेलाई एकछिन भए पनि मेडिटेट गर्छ।
ओके, जस्तो अघि भनिहाल्नु भयो निखिल दाई, विराज दाईहरूको एक्सन हामीले हेर्दै आयौँ। अहिलेको जेनेरेसनमा समीर भट्ट तपाईँ आउँदै हुनुहुन्छ। कति दर्शकले फेरि अब अहिलेको नयाँमा तपाईँहरू दुईजनालाई कम्पेयर गर्लान्, त्यो केही सोच्नु भएको छ त्यस्तो?
होइन, त्यसरी त सोचिँदैन होइन, दर्शकहरूले गर्नु स्वाभाविक हो नि त होइन। अब एउटै जनराबाट देखि उहाँहरूको आँखाले एउटै जनरा देखिँदाखेरि त त्यो कम्पेयर गर्दाखेरि नराम्रो के छ र त्यसमा फेरि त्यस्तो केही छैन, सोच्नुहुन्न जस्तो लाग्छ मलाई सायद त्यस्तो पनि
प्रतिस्पर्धा मान्नुहुन्छ अहिलेको उसमा, अब एक्सनमा चाहिँ अहिलेको उसमा आफ्नो समीर भट्टसँग?
होइन। म त्यस्तो त म सोच्दिनँ। प्रतिस्पर्धी चाहिँ म आफैको हो हुँदाखेरि जस्तो लाग्छ मलाई, र त्यो मान्नु पनि पर्छ, त्यो बेस्ट होला जस्तो लाग्छ मलाई, होइन दिदी?
प्रतिस्पर्धा त कोसँग गर्ने हो र, मेन त आफ्नैसँग कम्पिटिसन हो।
अँ अँ
आफूलाई नै पहिला गरेर देखाउनु पर्यो, आफूलाई नै चित्त बुझ्नु पर्यो, आफूलाई प्रुभ गर्नु पर्यो, त्यसपछि अगाडि हो।
हो
अब कति कुरा त लक पनि हो, कति कुराहरू समय पनि हो जस्तो चाहिँ लाग्छ मलाई। हामी पोजिटिभ पोजिटिभ सोचौँ न, किन नेगेटिभ?
एकदमै हो।
अँ
पोजिटिभ सोचौँ, राम्रो राम्रो सोचौँ, राम्रो सोचे राम्रो हुन्छ अरे कि, त्यो भनेको ब्रह्माण्डमा गुन्जिन्छ अरे, ल फिल्म हाम्रो हिट हुन्छ है भनेको भने गर्ने अरे क्या, hit यो ब्रह्माण्डमा गुन्जिन्छ अरे, फेरि ब्याक हुन्छ अरे कि।
राम्रो हुन्छ नि, हो नि। Hit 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 अरे।
त्यो कारणले गर्दा राम्रो राम्रो बोल्नुपर्छ।
अँ